नमस्कार, आइबी न्यूज खबरको जनस्वास्थ्यसँग सम्बन्धित कार्यक्रम आइबी न्यूज एट हेल्थमा स्वागत छ। म अन्जुला बानिया। दर्शकवृन्द, आज हामी मोतीबिन्दु, यसका समस्या र समाधानका बारेमा कुराकानी गर्दैछौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ आँखा रोग विशेषज्ञ तथा नानी रोग विशेषज्ञ डाक्टर भाइराजा श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौं। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, नेपालमा धेरै सुनिने मोतीबिन्दु धेरै सुनिन्छ, तर कतिपय मान्छेलाई मोतीबिन्दु भनेको के हो भन्ने कुरा नै थाहा छैन।
हजुर हजुर।
के हो यो मोतीबिन्दु भनेको?
यो मोतीबिन्दु भनेको चाहिँ अब नाममा जस्तै मोती, यो टिका, यो मोती जस्तै टल्किने एउटा रोग हो। यो चाहिँ हाम्रो आँखाभित्र चाहिँ एउटा लेन्स हुन्छ, जुन लेन्सको सहायताले हामी संसार हेरिरहेको हुन्छौँ। तपाईँले क्यामेरामा हेर्नु भएको लेन्स जस्तै हाम्रो आँखाभित्र पनि त्यस्तै खालको लेन्स हुन्छ, जुन एकदमै क्लियर हुन्छ नर्मल्ली। तर त्यसमा टिका जस्तो आयो भने अथवा त्यो धमिलो हुँदै गयो, त्यसमा चाहिँ जालो जस्तो पर्यो भने हाम्रो दृष्टि बिस्तारै धमिलो हुन्छ। त्यही कन्डिसनलाई नै मोतियाबिन्दु भनिन्छ।
डाक्टर साहब, अब मोतीबिन्दु भन्नासाथ एकदमै उमेर पुगेका, पाको उमेरका मान्छेहरूलाई मात्र लाग्छ भन्ने सोचिन्छ। के साँच्चै यो पाको उमेरका मान्छेलाई मात्र लाग्ने रोग हो?
हो, हाम्रो आम जनमानसमा यही नै कुराहरू चाहिँ सुनिन्छ, तर हामीले हेर्ने हो भने यो मोतीबिन्दु भनेको चाहिँ गर्भावस्थाबाट लिएर बुढेसकालसम्म हुने रोग हो। यो तपाईँले हेर्नुभयो भने जस्तै अब आमाको पेटभित्र हुँदाखेरि, अब यो आमाको पेटभित्र हुँदाखेरि पनि यदि उसलाई चाहिँ आमालाई चाहिँ कुपोषण छ भने पनि मोतियाबिन्दु हुन सक्छ। आमालाई विभिन्न तरिकाको रोगहरू, डायबिटिजहरू छ भने पनि त्यो मोतीबिन्दु हुन सक्छ। जस्तै अब पेटभित्र बच्चा हुँदाखेरि त्यो बेलामा चाहिँ विभिन्न खालको इन्फेक्सनहरू, यौन रोगहरू छ अथवा टर्च इन्फेक्सन भनेर भन्छ, toxoplasma, cytomegalovirus, rubella virus, herpes भाइरसको इन्फेक्सन आमामा छ भने पनि जन्मिने बच्चालाई चाहिँ मोतीबिन्दु चाहिँ हुन सक्छ। अब यो चाहिँ जन्मजात कुरा भयो र यो जन्मजातमा चाहिँ अरू वंशानुगत पनि हुन सक्छ। कसै कसैलाई चाहिँ उसको हजुरबुवा बुवा हुँदै त्यो चाहिँ त्यो जेनेटिक ऊ पनि सर्न पनि सक्छ, अर्को वंशानुगत पनि जान सक्छ।
वंशानुगत पनि जाने भयो।
अरू चाहिँ सिन्ड्रोमिक बेबी भनेर भन्छ, जस्तै आँखामा मात्रै नभएर अरू अरू रोगहरू जस्तै सुस्त मनस्थिति भएको बच्चाहरू जन्मिँदाखेरि अथवा हात खुट्टाहरू अपाङ्ग भएको बच्चाहरूमा पनि मोतीबिन्दु चाहिँ भएको हुन सक्छ। अनि अर्को कुरा भयो, अब यङ एन्ड एडोलेसेन्ट एजमा आउँछौँ हामी। जब यङ एन्ड एडोलेसेन्ट एजमा चाहिँ बच्चाहरू अलिक चञ्चले हुन्छन्, त्यो चञ्चले बच्चाहरू चाहिँ खेल्दाखेरि, उनीहरू चाहिँ स्कुल जाँदाखेरि खेल्दाखेरि चाहिँ आँखामा चोटपटकहरू लगाउन सक्छन्। त्यस्तो चोटपटकको कारणले गर्दाखेरि पनि मोतियाबिन्दु भएको हुनसक्छ। कति कति अब हाम्रो हस्पिटलमा हामीले कस्तो पनि देख्छौँ भने बच्चाहरू खेल्दाखेरि चाहिँ पेन्सिलहरूले चाहिँ आँखामा चाहिँ घोपिदिन्छन्, त्यसले गर्दाखेरि लेन्समा चोट लागेर त्यसपछि पनि मोतियाबिन्दु हुन सक्छ। अब तपाईँले अब एडोलेसेन्ट यो वयस्क बेलामा पनि हेर्नुभयो भने चाहिँ अब त्यो बेलामा चाहिँ हामीलाई अलिकति यो शरीरमा एलर्जीको समस्याहरू पनि हुन सक्छ र अब यो छालाको एलर्जीको समस्या, अनि अर्को कुरा चाहिँ सौन्दर्यको लागि पनि विभिन्न खालको चाहिँ मेडिकेसनहरू मान्छेले चाहिँ लगाइराखेको हुन्छ र त्यो मेडिकेसनमा चाहिँ स्टेरोइड भन्ने एउटा औषधि हुन्छ, त्यो पनि मिसिएको हुन्छ र त्यो लामो समयसम्म चाहिँ तपाईँले लगाउनु भयो भने त्यस्तो बेलामा पनि मोतियाबिन्दु हुन सक्छ। तपाईँले मेरो आजभन्दा 5-7 महिना अगाडिको एउटा एक्सपिरियन्स, हाम्रो दृष्टि आई हस्पिटलको काठमाडौँको ब्रान्च सुरु हुँदाखेरि हामीले एउटा अपरेसन गरेको थियौँ। त्यो बेलामा एकजना सिक्किमबाट एकदम फेमस मोडल नै आउनु भएको थियो। उहाँको आँखामा चाहिँ प्रब्लम भएर नेपालमा राम्रो हुन्छ भनेर सुनेर चाहिँ अनि उहाँ आउनुभयो र हामीले उहाँलाई चाहिँ फोटो सुट गर्ने बेलामा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, लाइट चाहिँ फेस नै गर्न नसक्ने। र अनि हामीले चाहिँ अब उहाँलाई हिस्ट्रीहरू सोध्यौँ होइन, र त्यो हिस्ट्रीहरू सोधेर अनि हामीले उहाँको आँखामा चाहिँ एउटा औषधि हालेर चाहिँ डाइलेट गरेर हेर्दाखेरि चाहिँ पुरै मोतियाबिन्दु थियो। त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ प्रकाशलाई, त्यो लाइटलाई फेस गर्नलाई चाहिँ गाह्रो हुँदो रहेछ। त्यस्तो भनेपछि यङ एडोलेसेन्ट एजमा पनि यो चोट बाहेक चाहिँ अरू औषधिहरूको प्रयोगले गर्दा पनि मोतियाबिन्दु हुन सक्छ। अब तपाईँले अब जुन आम मानिसले सुन्नेको कुरा हामीले गऱ्यौँ हो, अनि सबैभन्दा प्रमुख कारण भनेको चाहिँ यो उमेर बढ्दैसँगै चाहिँ यो मोतियाबिन्दु चाहिँ बिस्तारै बिस्तारै कपाल फुलेको जस्तै यो आँखाको त्यो लेन्स पनि फुल्दै जान्छ अनि त्यसपछि त्यस्तो कन्डिसनमा पनि मोतियाबिन्दु हुन्छ।
डाक्टर साहब, अब यो बच्चाहरूलाई लाग्ने मोतियाबिन्दु, अनि त्यसपछि जन्मजात आउने एउटा वंशानुगत किसिमको मोतियाबिन्दु र उमेरसँगै ढल्किँदै जाँदाखेरि हुने मोतियाबिन्दुको यो उपचार पद्धति एउटै हो कि छुट्टा छुट्टै छ?
हजुर हजुर। अब उपचार पद्धति, अपरेसन गर्ने तरिका त उस्तै उस्तै नै छ, तर तर अपरेसन गरिहाल्न पनि समय चाहिँ फरक फरक छ। जस्तै अब बच्चा भर्खर जन्मेको बच्चालाई चाहिँ मोतियाबिन्दु छ भने उसको चाहिँ तुरुन्त अपरेसन गर्नुपर्ने हुन्छ। यदि हामीले चाहिँ तुरुन्त अपरेसन गरेनौँ भने चाहिँ बिस्तारै बिस्तारै उसको चाहिँ जति त्यो भिजन डेभलप हुनुपर्ने हो त्यो पनि ह्याम्पर भएर जान्छ र बिस्तारै बिस्तारै त्यो आँखा नै अल्छी हुँदै भएर जान सक्छ। त्यही भएर त्यो चाहिँ इमर्जेन्सी कन्डिसन जस्तै हो। त्यही भएर त्यो बेलामा गरिहाल्न पर्यो। अनि अब अर्को यङ एडोलेसेन्ट एजमा पनि जुन मोतियाबिन्दु हुन्छ उसको चाहिँ क्वालिटी अफ लाइफ नै कम्प्रोमाइज भइराखेको हुन्छ। त्यस्तो बेलामा पनि उसले कस्तो खालको काम गर्छ, उसको चाहिँ अब कामको प्रकृति हेरेर हामीले अपरेसन गर्नलाई सक्छौँ। अब बुढेसकालको बेलामा पनि उसलाई जब अप्ठ्यारो हुँदै जान्छ तब हामीले अपरेसन गर्न सक्छौँ।
डाक्टर साहब, अब मोतीबिन्दु लागेको भनेर कसरी थाहा पाउने, के कस्ता लक्षणहरू हुन्छन् यसको?
एकदम सही प्रश्न गर्नुभयो। अब यो मोतियाबिन्दु भनेको अहिले मैले भने एउटा चाहिँ धमिलो हुँदै, लेन्स धमिलो हुँदै जाने र जालो पर्दै जाने हो। र त्यो जालो पर्दै गइसकेपछि अब तपाईँ हामीले जसरी अब एउटा ऐनामा हेर्छौँ नि, सफा ऐनामा हेर्दा हामीले एकदमै क्लियर देख्छौँ। नर्मली हामी सबैको भिजन एकदमै क्लियर हुन्छ, तर फोहोर ऐनामा हेऱ्यो भने हाम्रो भिजन कस्तो हुन्छ, हामीले आफ्नो अनुहार पनि धमिलो जस्तो देख्छौँ। त्यही भएर यो मोतियाबिन्दु भइसकेपछि बिस्तारै सुरु हुँदै गर्दाखेरि चाहिँ आफ्नो यो उसले चाहिँ देख्ने उसको भिजन चाहिँ बिस्तारै धमिलो हुँदै जान्छ। एक नम्बरको लक्षण भनेको चाहिँ उसको दृष्टि बिस्तारै बिस्तारै धमिलो हुँदै जाने हो। अर्को लक्षण भनेको चाहिँ जस्तै कसै कसैलाई दिउँसो घाममा उसले फेस गर्नै सक्दैन। मोतियाबिन्दु पनि फरक फरक किसिमको हुन्छ, दुई तीन तरिकाको मोतियाबिन्दु हुन्छ। भन्नाले त्यो लेन्समा कसैको छेउबाट आउँछ त्यो धमिलोपना, कसैको बीचबाट आउँछ, कसैको साइड साइडबाट आउँछ। यदि त्यो बीचको भागबाट चाहिँ मोतियाबिन्दु सुरु भएको छ भने उसले चाहिँ घाममा फेस गर्न उसलाई एकदमै गाह्रो हुन्छ उसलाई। अनि जस्तै अब अहिले त सबैजनाले अब गाडी अनि बाइकहरू चलाएर चाहिँ बिहान बेलुका हिँडिराखेको हुन्छ। त्यस्तो बेलामा ड्राइभिङ गर्ने बेलामा पनि उसले चाहिँ अर्को त्यो लाइटलाई उसले फेस गर्नै सक्दैन, किन भन्दा त्यो मोतियाबिन्दुको टाटाले चाहिँ त्यो लाइटलाई पुरै फिजारिदिन्छ, त्यसले गर्दा पनि उसलाई चाहिँ गाह्रो भइराखेको हुन्छ। अर्को कुरा कसै कसैले चाहिँ एउटै अब्जेक्टलाई चाहिँ उसले चाहिँ दुईटा तिनवटा चारवटा देख्न थालिराखेको हुन्छ। अनि अर्को भने अघि मैले भने कि त्यो साइड साइडबाट आएको मोतियाबिन्दु चाहिँ बेलुकाको बेलामा चाहिँ उसलाई प्रब्लम गर्न थाल्छ। दिउँसो उसलाई एकदमै राम्रो हुन्छ, किन भन्दा उसको नानी सानो भइराखेको हुन्छ, लाइट बिचबाट मात्रै छिर्छ। अनि बेलुकाको बेलामा चाहिँ उसको नानी अलिकति फुलेको हुन्छ, अनि लाइट त्यो मोतियाबिन्दु भएको साइडबाट जाँदाखेरि उसलाई चाहिँ त्यो एउटा चाहिँ इन्डरी जस्तो अनि अर्को चाहिँ त्यो लाइटहरू छरेको जस्तो त्यस्तो चाहिँ हुनसक्छ।
दुई तीन प्रकारका मोतियाबिन्दु छन्, देखिन्छन् बिरामीमा भन्नुभयो।
हजुर हजुर,
नेपालमा देखिने सबैभन्दा बेसी कुन चाहिँ मोतीबिन्दु हो?
होइन, यो यसमा चाहिँ अब हामीले चाहिँ मेडिकल टर्ममा चाहिँ न्युक्लियोस्क्लेरोसिस भनेर भन्छौँ होइन, त्यो बिच भागबाट आउने मोतियाबिन्दु नै धेरै हुन्छ। अनि त्यो सँगसँगै अब यङ एजमा जस्तै यो स्टेरोइडहरू लाउने मान्छेकोमा चाहिँ पछाडिपट्टि चाहिँ त्यो पोस्टेरियर क्याप्सुल भन्छ, त्यो ठाउँबाट आइरहेको हुन्छ। अब डायबिटिज भएको मान्छेलाई पनि मोतियाबिन्दु चाहिँ एकदमै चाँडै आउन सक्छ। शरीरको अन्य भागमा रोगहरू भएको मान्छेहरूलाई पनि मोतियाबिन्दु चाहिँ चाँडै आउन सक्छ। त्यस्तो मान्छेहरूको चाहिँ साइड साइडबाट चाहिँ मोतियाबिन्दु चाहिँ सुरु हुन सक्छ।
डाक्टर साहब, जस्तै आँखामा सामान्यतया आँखाको बिरामीहरूले चिलाउने, दुख्ने हुने सम्भावना बेसी हुन्छ।
हजुर,
मोतियाबिन्दु भएको बिरामीलाई चिलाउने, दुख्ने यस्तो हुन्छ कि हुँदैन?
अब यो चिलाउने भनेको चाहिँ धेरै जस्तो एलर्जीको कन्डिसनमा हुन्छ। मोतियाबिन्दु आफैले चाहिँ त्यस्तो चिलाउने भन्ने चाहिँ गर्दैन, तर धेरै जस्तो मान्छेहरूको चाहिँ कम्प्लेनहरू त्यस्तो पनि लिएर आएको हुन्छ। तर त्यो कम्प्लेन लिएर आउँदाखेरि हामीले रुटिन एक्जामिनेसन गर्दाखेरि चाहिँ मोतियाबिन्दु चाहिँ फेला पार्छौँ। अब दुख्ने कुरा चाहिँ अब यदि मोतियाबिन्दु सुरुको फेजबाट चाहिँ कम्प्लिकेसन बिस्तारै बिस्तारै बढ्दै गयो, पुरै मोतियाबिन्दुले चाहिँ त्यो लेन्सलाई ढाक्यो र उसले तुरन्त उपचार गरेन भने चाहिँ मोतियाबिन्दुबाट चाहिँ जलबिन्दु भइदिन्छ, आँखाको प्रेसर बढाइदिन्छ। त्यस्तो बेलामा चाहिँ एकदमै आँखा दुखेर पनि र एकदम एकदम अन्धो जस्तो भएर पनि मान्छे आउँछन्।
जस्तै आँखामा लाग्ने कतिपय रोगहरू सरुवा हुन्छन्, मोतियाबिन्दु सरुवा हो कि होइन?
मोतियाबिन्दु सरुवा रोग होइन, मोतियाबिन्दु सरुवा रोग होइन, वंशाणुगत हुन सक्छ। भन्नाले उसको कुनै जिनमा खराबीले गर्दाखेरि उसको बुवालाई हजुरबुवालाई छ भने उसलाई पनि अलिक चाँडै हुन चाहिँ सक्छ। तर मलाई मोतियाबिन्दु छ भने तपाईँ मसँगै हुनुहुन्छ र तपाईँलाई सर्ने, तपाईँलाई छ भने तपाईँको अरू फ्यामिली मेम्बरलाई सर्ने भन्ने चाहिँ हुँदैन।
डाक्टर साहब, अब यसको उपचार पद्धतिमा जाउँ। के छ यसको उपचार पद्धति?
एकदम
घरेलु उपचार पद्धतिहरू छन् कि छैनन्?
यो मोतियाबिन्दुको घरेलु उपचार पद्धति अहिलेसम्म चाहिँ छैन। मान्छेले भन्न त भन्छन् केही औषधि राख्नुहोस्, यसो गर्नुहोस् भनेर भन्छ, तर यो भनेको हाम्रो एक प्रकारको कपाल फुल्ने भने जस्तै हो, लेन्स फुलेको हो। कपाल फुल्दाखेरि जसरी अब हामीले चाहिँ मेहन्दी लाउँछौँ नि, मेहन्दी लगाइसकेपछि केही समयको लागि त्यसलाई रोक्न सक्छौँ, तर त्यो मेहेन्दीको असर गइसकेपछि फेरि त्यो सेतो चाहिँ सेतो नै देखिन्छ। त्यसै गरेर मोतियाबिन्दु भएको मान्छेलाई पनि एउटा उपचार भनेको अपरेसन नगरिकनको उपचार भनेको चस्मा लगाउन सकिन्छ। तर त्यो चस्माले पनि उसको जुन क्ल्यारिटी हुन्छ नि, जुन सफापन हुन्छ, त्यो सफापन चाहिँ हट्दैन। टाढाको कुरालाई चाहिँ अलिकति धमिलो छ भने चाहिँ अलिकति नजिक ल्याएर चाहिँ उसलाई अलिकति केही समयको लागि सिम्टोमेटिक रिलिफ मात्रै हुने हो। त्यो बाहेक अब मोतियाबिन्दुको उपचारको पद्धतिमा हामीले हेर्ने हो भने अब अहिलेसम्मको मोतियाबिन्दुको कुरा गर्दै जाँदा हामीले के पनि भुल्न हुँदैन भने संसारभरिकै सबैभन्दा ठुलो अन्धोपनको कारण भने नै यो मोतियाबिन्दु हो। र त्यो मोतियाबिन्दुको चाहिँ म्याक्सिमम मोतियाबिन्दु चाहिँ हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमै नै छ। र यसको उपचार पद्धति चाहिँ पहिला हेर्दाखेरि सुरुवातको फेजमा चाहिँ आजभन्दा 40-50 वर्ष अगाडि चाहिँ कस्तो गर्थ्यो भने यो लेन्सहरू चाहिँ डेभलप थिएन। त्यो बेलामा चाहिँ मोतियाबिन्दु भइसक्यो र ऊ अन्धो भइसकेपछि आँखामा चाहिँ त्यो हिर्काएर चाहिँ त्यो लेन्सलाई चाहिँ भित्रैपट्टि चाहिँ खसालिदिने अनि मोटो चस्मा लगाएर देख्ने एउटा काउचिङ भनेर भन्थ्यो। त्यस्तो प्रविधिबाट सुरु भयो। बिस्तारै बिस्तारै त्यसपछि चाहिँ अब अर्को चाहिँ आइसिसी भनेर एउटा टेक्निक आयो, जुनबाट चाहिँ त्यो लेन्सलाई पुरै निकालेर चाहिँ अनि मोटो चस्मा लगाउने पद्धति आयो र त्यसपछि अपरेसनबाट चाहिँ त्यसरी अपरेसन गर्ने भयो। त्यसपछि ECC extra capsular cataract extraction भनेर चाहिँ हामीले चाहिँ घाउ नै बनाएर चाहिँ ठुलो घाउ बनाउँथ्यौँ, लगभग तपाईँको यो आँखाको चाहिँ 1/3 भन्दा बढी चाहिँ काटेर चाहिँ त्यहाँबाट चाहिँ लेन्स निकालेर चाहिँ फेरि अर्को लेन्स हालेर चाहिँ उपचार गर्ने पद्धति थियो। अब त्यसबाट अहिले अनि बिस्तारै SICS small incisional cataract surgery भनेर त्यो पनि अलिक पहिला चाहिँ ठुलो घाउ हुन्थ्यो भने 5-6 mm को घाउ बनाएर काटेर, जसरी अहिले पनि त्यो चाहिँ एकदमै फेमस टेक्निक हो, जसरी अब क्याम्पहरूमा अहिले गर्ने भनेको एकदमै चाँडै पनि हुन्छ, त्यो गर्दाखेरि चाहिँ त्यसरी चाहिँ अपरेसन गर्ने पद्धति आयो। अनि मोतियाबिन्दु भएको लेन्सलाई निकाल्यो अनि त्यो घाउबाट चाहिँ अर्को लेन्सलाई चाहिँ त्यो फोल्ड नहुने लेन्सलाई भित्र राखिदियो र अनि त्यसपछि छोडिदियो, त्यसमा चाहिँ टाका चाहिँ लाउनु पर्दैन, त्यो पद्धति आयो। अब अहिले चाहिँ संसारभरि चाहिँ फेमस भएको प्रविधि भनेको चाहिँ फेको इमल्सिफिकेसन भन्छ। त्यो फेको इमल्सिफिकेसनमा चाहिँ हामीले नानीमा अहिले पनि त्यो फेको इमल्सिफिकेसन गर्दाखेरि कति ठाउँमा चाहिँ ठुलो घाउ नै बनाएर चाहिँ अनि त्यो मेसिनबाट चाहिँ मोतियाबिन्दुलाई फुकाएर गर्छ। तर अब अहिले हाम्रो हस्पिटलमा अब अहिले धेरै फेमस भएको यो भनेको चाहिँ अब हामीले चाहिँ यो फेको इमल्सिफिकेसन टेक्निकबाट चाहिँ हामी चाहिँ अहिले अपरेसन गर्छौँ। धेरै जस्तो डक्टरहरूले चाहिँ यो अहिले चाहिँ यो टेक्निक चाहिँ फलो गर्न थालेको छ। त्यसमा चाहिँ आँखाको त्यो नानीमा हामीले 2.8 mm को सानो घाउ बनाएर चाहिँ एउटा पेनको यो निब जस्तो एउटा मेसिन हुन्छ, त्यसबाट भित्र राखेर चाहिँ त्यो मोतियाबिन्दुलाई पुरै फुटाएर धुलो जस्तो बनाएर त्यसलाई निकाल्छौँ र त्यही प्वालबाट चाहिँ तपाईँले चाहिँ अनि अर्को लेन्सलाई चाहिँ एकदम फोल्ड गरेर सानो बनाएर भित्र राखेर चाहिँ छोडिदिन्छौँ। र त्यो गरिसकेपछि अब उसको चाहिँ घाउ पनि एकदमै सानो हुने भयो र तुरुन्त ऊ चाहिँ काममा पनि फर्किन सक्ने भयो। र यसमा पनि अब अहिले अब हामीले हाम्रो हस्पिटलमा चाहिँ बिना इन्जेक्सनको मोतियाबिन्दु सुरु गरेको छौँ। बिना इन्जेक्सनको मोतियाबिन्दुमा चाहिँ जस्तै अब यो मोतियाबिन्दु तपाईँलाई कोही मान्छेलाई मोतियाबिन्दु छ, ऊ आउँछ होइन, ऊ अफिसमा काम गरिरहेको छ भने आउँछ, मोतियाबिन्दु छ भने तुरुन्त अपरेसन गर्न सकिन्छ। हामीले त्यसलाई इन्जेक्सन पनि लाउनु पर्दैन, थोपा औषधि हाल्छौँ, उसलाई सबै उसँग कुरा गर्दै उसलाई अलिकति दुख्दा पनि दुख्दैन, अनि उसले आँखा चाहिँ हामीले तल हेर्नु माथि हेर्नु भनेको बेला उसले हाम्रो इन्स्ट्रक्सन फलो गर्नु पर्यो। 10 मिनटमा उसको अपरेसन सकिन्छ र 10 मिनटमा ऊ चाहिँ त्यो नदेखेको आँखा चाहिँ देखेर चाहिँ पुनर्दृष्टि लिएर चाहिँ ऊ चाहिँ फेरि आफ्नो काममा चाहिँ जोइन गर्न सक्छ।
सरल र सहज छ।
एकदम सरल पनि छ, सहज पनि छ र तुरुन्त सबै कुरा ऊ चाहिँ नर्मल्ली चाहिँ नर्मल काममा पनि फेरि फर्किन पनि सक्छ।
डाक्टर साहब, अब मोतीबिन्दुको उपचार पद्धति भनेको अपरेसन नै हो भन्ने निष्कर्ष निस्कियो कुरा गर्दाखेरि अपरेसन कतिको जोखिमपूर्ण छ?
हजुर, हरेक अपरेसन जस्तै यो अपरेसन पनि आँखाको लागि यो ठुलो अपरेसन हो, हुनलाई चाहिँ मेजर सर्जरी नै हो। तर अब हाम्रो जुन हामीले जुन एक्सपिरियन्स भयो, जुन हाम्रो बाहिर हामीले सिकेका यो हामीले अध्ययन गरेको अहिले अब सिपले गर्दाखेरि जुन अब यो मेसिनहरू चाहिँ जुनको चाहिँ अब हाई टेक्नोलोजीको मेसिनहरू बनेको छ, यसले चाहिँ त्यो अपरेसनको जोखिमलाई चाहिँ धेरै नै न्यूनीकरण गरिदिएको छ। र त्यति हुँदाहुँदै पनि अब यो सबैभन्दा ठुलो जोखिम भनेको इन्फेक्सन नै हो। अपरेसन हरेक अपरेसनपछि चाहिँ इन्फेक्सन नै हो र आजसम्म संसारभरिको सबै साइन्टिस्टहरू यही इन्फेक्सनलाई चाहिँ न्यूनीकरण पुरै नै निर्मूलीकरण गर्न त कहीँ पनि सकेको छैन, सकेसम्म न्यूनीकरण गर्नलाई चाहिँ लागिरहेको छ। र यसको लागि चाहिँ अपरेसनमा मात्रै होइन, हामीले अपरेसन गर्दा अपनाउनु पर्ने सेफ्टी मेजरबाट लिएर अपरेसन कोठाको रुमहरूमा कस्तो खालको चाहिँ त्यहाँ फ्लोरिङ हुने, कस्तो खालको चाहिँ त्यसमा हावाको फ्लो कस्तो हुने भनेर चाहिँ धेरै कुरा ध्यान दिनुपर्छ। र अहिले अब तपाईँकै यही टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने हामीले हाम्रो दृष्टि आँखा अस्पतालमा हाम्रो आफ्नो अपरेसन कोठालाई ओल्ड क्लासको अपरेसन थिएटर बनाएको छौँ। त्यहाँ हामीले हेपा फिल्टर राखेको छौँ। हेपा फिल्टर भनेको त्यो कोठामा जाने अक्सिजन चाहिँ फिल्टर गरेर मात्रै जान्छ र त्यहाँ भएको फोहोर भएको अक्सिजन फेरि अर्को प्वालबाट चाहिँ बाहिर निक्लेर रिसर्कुलेट भएर काम गर्छ। र अनि त्यहाँनिर फ्लोरिङ हुन्छ, भुइँ, त्यो भुइँबाट भुइँ भयो यो भित्ताहरू सबैमा हामीले चाहिँ हेपा फिल्टर राखेको छौँ। त्यो हेपा फिल्टरले गर्दाखेरि चाहिँ ब्याक्टेरियाहरू त्यसमा राम्रो तालले बस्न सक्दैनन् र इन्फेक्सनहरू चाहिँ हुने जुन त्यो रेट हुन्छ त्यो इन्फेक्सन चाहिँ अझ न्यूनीकरण हुन्छ। त्यति गर्दा गर्दै पनि 100% चाहिँ आजको दिनसम्म संसारभरि कहीँ पनि छैन। तर यति मात्रै हो कि संसारको मैले पनि अमेरिकामा गएर नै त्यो ट्रेनिङ पनि लिएर आएँ र त्यो ठाउँमा जुन लेभलको सर्भिस छ हामी हाम्रो हस्पिटलमा त्यो लेभलको सर्भिस दिन सक्ने भएको छौँ नेपालमा पनि बसेर।
डाक्टर साहब, अब शल्यक्रिया गरेपछि बिरामीले के कस्ता समस्याहरू भोग्नुपर्छ अथवा के छ?
यो अपरेसन गरिसकेपछि बिरामीलाई खासै त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन। कसै कसैलाई चाहिँ अपरेसन गरेको ठाउँमा त्यो घाउले गर्दाखेरि अलिअलि बिजाउन सक्छ, त्यो ठाउँमा बिजाउन सक्छ, तर त्यसको लागि पनि नबिजाउने औषधिहरू हामीले चाहिँ दिइराखेको हुन्छौँ। त्यसपछि अघि पनि मैले भने यो इन्फेक्सनको कन्ट्रोल गर्ने हाम्रो पार्टमा हाम्रो साइडबाट हामीले गऱ्यौँ। त्यसपछि सबैभन्दा ठुलो डक्टर चाहिँ बिरामी आफै नै हो र बिरामीले चाहिँ आफ्नो आँखामा अपरेसन गरिसकेपछि साबुन पानीहरू, हुन त पानीले धोए पनि फरक त नपर्न पर्ने हो, तर अब हाम्रो जस्तो अब देशमा त्यो त्यति धेरै अब हाइजिनहरू मेन्टेन भएको हुँदैन, त्यसले गर्दाखेरि साबुन पानीहरू अब हामीले राख्न भएन, अरू पानीहरू राख्न भएन, आँखा मिच्न भएन हामीले, किन भन्दा त्यहाँ टाका पनि लागेको हुँदैन, कुनै त्यहाँ धागोले त्यो घाउलाई बन्द गरेको हुँदैन, त्यो आफै नै त्यो सेल्फ सिलिङ त्यो वुन्ड हो त्यो, होइन। त्यसले गर्दाखेरि एटलिस्ट 2-3 हप्तासम्म चाहिँ उसले आँखामा साबुन पानी नपार्ने, अरू सबै कुरा नुहाउन सकिन्छ, उसले खान सकिन्छ, मात्रै आँखालाई जोगाइदिने र हामीले दिएको औषधि 1 देखि 1.5 महिनासम्म रेगुलरली लायो भने ऊ चाहिँ पुरै नर्मलमा चाहिँ आउन सक्छ।
तर यो रोग बल्झिने समस्या हुन्छ कि हुँदैन, सम्भावना छ कि छैन?
यसको छैन, मोतियाबिन्दु फेरि बल्झेर अर्को मोतियाबिन्दु भने चाहिँ हुँदैन नै, किन भन्दा त्यो मोतियाबिन्दु भएको लेन्सलाई त हामीले निकालिसक्यौँ, त्यसपछि अर्को लेन्स हाल्ने हो। तर एउटा कन्डिसन भन्छ, जस्तै अब पोस्टेरियर क्याप्सुलर ओपेसिफिकेसन PCO भन्छ, अब हामीले बुझ्ने भाषामा आफ्टर क्याट्र्याक्ट पनि भन्छ। कसै कसैकोमा चाहिँ आँखामा चाहिँ मोतियाबिन्दु गरिसकेपछि फेरि मेरो आँखामा चाहिँ जालो लाग्यो भन्छ, त्यो भनेको चाहिँ उसको लेन्सको पछाडिपट्टि चाहिँ एक प्रकारको जालो जस्तो चाहिँ आउने हो, त्यो आफै मोतियाबिन्दु चाहिँ होइन। त्यसलाई पनि अहिले चाहिँ एकदम नै 2 मिनटमा त्यसलाई सफा गरेर चाहिँ फेरि हटाउन सकिन्छ, अपरेसन कोठामा लिएर जान पर्दैन। त्यही भएर मोतियाबिन्दु एकचोटि गरिसकेपछि फर्किने भन्ने चाहिँ हुँदैन नै।
डाक्टर साहब, अब यो त मोतियाबिन्दु लागिसकेपछिका कुराहरू भए, यसलाई लाग्नै नदिन के कस्ता सावधानी अपनाउने होला?
हजुर, अब अघि हामीले जुन यसको कारणको बारेमा गएको थियौँ हामी त्यसमा फर्किन पर्ने हुन्छ एकचोटि। त्यही भएर मोतियाबिन्दु हुनबाट जोगाउनको लागि गर्भावस्थामा उसलाई चाहिँ कुपोषण हुनबाट जोगाउन पर्यो। हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा यो जोखिम एकदमै धेरै छ, त्यही भएर हामी सबैको ध्यान कुपोषणबाट चाहिँ पहिला हटाउन पर्यो। त्यसपछि आमाले चाहिँ गर्भावस्थाको बेलामा पनि उसले चाहिँ रेगुलर डक्टर भिजिट गर्नु पर्यो, थोरै पनि इन्फेक्सन छ भने तुरुन्त ट्रिट गर्नु पर्यो। त्यो गर्यो भने इन्फेक्सनबाट कन्ट्रोल हुने बित्तिकै त्यो मोतियाबिन्दु चाहिँ हुन पाउँदैन। अर्को कुरा बच्चाहरूमा हामीले एकदमै केयर गर्नु पर्यो। बच्चाहरू चाहिँ किन भन्दा चञ्चले हुन्छन्, उनीहरूलाई चाहिँ हामीले चाहिँ कि चाहिँ प्रोटेक्टिभ ग्लासहरू दिनुपर्छ होइन, नफुट्ने प्लास्टिकको ग्लासहरू लगाउनलाई चाहिँ प्रोत्साहन गर्ने। अनि त्यसपछि यो नराम्रो खालको यो स्टेरोइड भएको औषधिहरू चाहिँ लामो समयसम्म लगाउनु भएन, लगाइहाल्यो भने पनि डक्टरको कन्सल्टेसनमा मात्रै लगाउनु पर्यो। अनि त्यसपछि अब यो चाहिँ एकदमै यो हिमाली भेगमा यस्तो, अनि यसपछि गर्मी ठाउँमा पनि अलिकति यो लाइटहरूले गर्दाखेरि चाहिँ यो लाइटको विकिरणले गर्दाखेरि पनि मोतियाबिन्दु बढेको भनेर रिपोर्ट चाहिँ हामीले चाहिँ देखेका छौँ। त्यही भएर यो प्रोटेक्टिभ ग्लासहरू लगायो भने पनि यसलाई चाहिँ अलिकति भने पनि न्यूनीकरण गर्न चाहिँ सकिन्छ।
डाक्टर साहब, जस्तै यो आँखासँग सम्बन्धित नदेखिने हाडजोडी सम्बन्धी रोगका बिरामीहरू, सुगर प्रेसरका बिरामीहरू, धुम्रपान मद्यपान गर्ने बिरामीहरू, त्यस्तै घामको बढी संसर्गमा रहने बिरामीहरूलाई अथवा व्यक्तिहरूलाई पनि यो रोग बढी लाग्छ भनेको के साँच्चै हो?
हजुर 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 हजुर, यो जस्तै डायबिटिज भएको मान्छेलाई, अब अनि अर्को यो जोर्नीको यो बाथ रोग भएको मान्छेहरूलाई, अब एन्काइलोजिङ स्पोन्डाइलाइटिस भनेर भन्छ, अरू सिस्टेमिक डिजिजहरू हुन्छ, त्यस्तो बिरामीहरूमा चाहिँ यो मोतियाबिन्दु चाहिँ जुन मोतियाबिन्दु हुने यो मात्रा छ त्यो चाहिँ बढेर चाहिँ जान्छ। हामीले सुगरलाई राम्रो तालले कन्ट्रोल गर्न सकेनौँ भने पनि यस्तो हुन्छ। अर्को कुरा चाहिँ यो बाथ रोग भएको मान्छेहरूलाई, यस्तो अरू हड्डीको समस्या भएको मान्छेहरूलाई लामो समयसम्म अघि मैले स्टेरोइडको कुरा गरेँ नि, खाने स्टेरोइड पनि दिइराखेको हुन्छ र त्यसको पनि एउटा साइड इफेक्ट भनेको चाहिँ यो मोतियाबिन्दु हो। जलबिन्दु र मोतियाबिन्दु भनेको चाहिँ आँखामा हुने ठुलो साइड इफेक्ट हो। त्यही भएर त्यस्तो बिरामीले पनि एकदमै रेगुलरली एटलिस्ट वर्षको एकचोटि चाहिँ आँखा जाँच गराउनै पर्छ।
त्यति गऱ्यौँ भने हामीले हाम्रो आँखालाई सुरक्षित राख्न सक्छौँ र यो सुन्दर संसारलाई सधैँ राम्ररी देख्न पनि सक्छौँ।
तर हामी त अत्यन्त गाह्रो नभएसम्म अस्पताल नै जाँदैनौँ।
एकदम हो, त्यही नै छ। त्यही भएर यो अवेरनेस पनि अब अहिलेसम्म हामी पनि कस्तो छौँ भने यो हाम्रो फोकस भनेको चाहिँ हामी नेपालमा पनि धेरै अस्पतालहरू त बनाएका छन्, आँखा अस्पतालहरू पनि बनाएको छ, सबैको फोकस चाहिँ मोतियाबिन्दुको अपरेसन गर्नेमा मात्रै छ। त्यही भएर दृष्टि आँखा अस्पतालले चाहिँ हामीले हाम्रो सुरुवातको फेजबाट, डे फर्स्टबाट हामीले चाहिँ बच्चालाई पनि फोकस गरेका छौँ। किन भन्दा अघि पनि मैले भने नि, बच्चाको उसको आँखाको पुनर्दृष्टि दिनु र बुढाको बुढेसकालमा चाहिँ पुनर्दृष्टि दिनुमा चाहिँ देशको लागि उसको जिन्दगीको लागि पनि धेरै फरक पर्छ। त्यही भएर हामीले 5 वर्षभन्दा अगाडि चाहिँ 5 वर्षसम्मको बच्चालाई चाहिँ निःशुल्क आँखा जाँचको पनि व्यवस्था गरेको छौँ। आँखा जचाउँ स्कुल जाउँ भनेर एउटा प्रोग्राम नै सुरु गरेका छौँ दृष्टिको हरेक शाखामा। त्यो चाहिँ त्यो बेलामा चाहिँ हामीले यदि मोतियाबिन्दु अथवा अल्छी आँखाहरू चाहिँ हामीले चाहिँ पत्ता लगाउन सक्यौँ भने उसको जिन्दगीभरको लागि चाहिँ हामीले चाहिँ उसलाई चाहिँ सुन्दर भविष्य चाहिँ देखाउन सक्छौँ।
डाक्टर साहब, अब कतिपय तपाईँले भनिहाल्नुभयो विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ अब त्यस्ता समस्याहरू देखिने गरेको छ।
हजुर हजुर
नेपालका विभिन्न स्थानमा मोतीबिन्दुको उपचारका लागि समय समयमा क्याम्पहरू लगाएको देखिन्छ।
हजुर।
यो क्याम्पहरूमा गरिने उपचार पद्धति कतिको प्रभावकारी हुन्छ?
अन्जुलाजी, यो नहुने मामा भन्दा कानो मामा निको भन्छ होइन, त्यही भएर हामीले त्यो कुरालाई पनि विचार गर्नुपर्छ र अब ठाउँ परिवेश अनुसारलाई पनि हामीले चाहिँ विचार गर्नुपर्छ। जस्तै अब तपाईँले अब हुम्ला जुम्ला जस्तो ठाउँमा तपाईँ जानुभयो भने त्यो ठाउँमा उपचारको कारणले को अभावको कारणले गर्दा नि ऊ पुरै अन्धो भइराखेको हुन्छ र त्यो ठाउँमा चाहिँ अब हामीले चाहिँ ओल्ड क्लासको सर्भिस त्यो ठाउँमा चाहिँ पुर्याउन खोज्यौँ भने न हामी सफल हुन्छौँ न उसले चाहिँ पुनर्दृष्टि पाउन सक्छ। त्यस्तो ठाउँमा अति विकट भएको ठाउँमा त्यस्तो ठाउँमा चाहिँ क्याम्पको माध्यमद्वारा चाहिँ गरिने उपचार पक्कै पनि त्यहाँको व्यक्तिहरूको लागि राम्रो कुरा पनि हो। तर अब हामीले काठमाडौँ जस्तो ठाउँमा यदि हेर्नुहुन्छ अथवा बिर्तामोड जस्तो ठाउँमा हेर्नुहुन्छ, वीरगञ्ज जस्तो ठाउँमा जुन ठाउँमा चाहिँ अस्पतालहरू त्यहीँ 3-4वटा अस्पताल छ भने त्यस्तो ठाउँमा पनि क्याम्पमा गएर चाहिँ अपरेसन गर्नु भने चाहिँ एकदमै जोखिम निम्त्याउने हो। तपाईँ हामीले पनि सुन्छौँ नि कति बेलामा चाहिँ अपरेसन क्याम्पमा अपरेसन गरेको चाहिँ 8वटा 10वटा बिरामीको चाहिँ अन्धो भएर आयो हो। त्यो भनेको अरू कुरा होइन, त्यहाँ डक्टरको लापरवाही होइन। त्यो कतिले भन्छ ला डाक्टरले बिगार्यो, त्यो ठाउँमा भनेको के हो भने इन्फेक्सनको कारण हो। किन भन्दा मैले अघि तपाईँलाई भने हामीले हाम्रो अस्पताललाई सम्पूर्ण वर्ल्ड क्लासको सेन्टर बनाएको छौँ। त्यति गर्दा गर्दै पनि हामी 100% चाहिँ इन्फेक्सन फ्री छ भनेर भन्न सक्दैनौँ भने अब तपाईँ जुन क्याम्पमा आज तपाईँ गएर भोलि नै तपाईँ अपरेसन गर्नुहुन्छ भने त्यो ठाउँमा चाहिँ हरेक ठाउँमा चाहिँ इन्फेक्सनको सोर्स आइराखेको हुन्छ। त्यही भएर मेरो सजेसन भनेको के हो भने विकट ठाउँमा त्यो ठाउँमा हामीले जोखिम लिएर पनि क्याम्पको माध्यमद्वारा सर्जरी गरेर चाहिँ त्यसबाट पुनर्दृष्टि लिनुपर्छ र जुन ठाउँमा चाहिँ अस्पतालहरूको चाहिँ फेसिलिटी छ त्यस्तो ठाउँहरूमा चाहिँ अस्पतालमा नै उपचार गर्नुपर्छ भन्ने मेरो सजेसन पनि हो यहाँहरू सबैजनालाई।
यसको उपचार पद्धति महँगो होला, फेरि सबैले त्यसलाई चाहिँ पैसा तिर्न सक्ने अवस्थामा पनि नहोलान्। त्यस्तो बेलामा चाहिँ के गर्ने? कतिको महँगो छ यसको उपचार पद्धति?
हो। अब अन्जुलाजी, यो संसारभरिको ट्रेन्डमा हेर्ने हो भने आँखा भनेको महँगो रोग नै, के अरे यो महँगो विषय नै हो यो। किनभने तपाईँले अमेरिकामा, अस्ट्रेलियामा, अब युके, अब इभन इन्डियामा पनि तपाईँ जानुभयो भने अपरेसन एकदम नै महँगो हुन्छ, खर्चालु पनि छ। तर हामी अलि भाग्यमानी पनि ठान्नुपर्छ। अब हाम्रो देशमा हामीले चाहिँ एकदम सर्वसुलभमा नै यो चाहिँ अपरेसन गर्नलाई पनि सफल पनि भएका छौँ। किन भन्दा यहीँ बनेका लेन्सहरू पनि राखेर पनि अपरेसन गर्नलाई सक्ने भएको छौँ र अपरेसनकै कस्टमा चाहिँ हाम्रो चाहिँ अस्पतालहरूमा, अरू अस्पतालमा पनि र इभन हाम्रो प्राइभेट अस्पताल भए पनि सरकारी अस्पतालको सरह छ, तर ओल्ड क्लासको हामी सर्भिस दिइरहेका छौँ। त्यो ठाउँमा तपाईँले हेर्नुभयो भने हामी तपाईँको यो हातले गर्ने अपरेसन भनेर भन्छौँ, लगभग हामी 7,000मा चाहिँ अपरेसन सबै सहित गर्दाखेरि 7-8 हजारमा चाहिँ हामी त्यो अपरेसनै गर्छौँ र मेसिनबाट त्यो बिना इन्जेक्सन अपरेसन गर्ने भनेर भन्छौँ। त्यो अपरेसन हामी तपाईँको 25,000बाट 12,500बाट लिएर 40,000सम्म। तपाईँले लेन्स कस्तो हाल्नुहुन्छ भनेको मतलब जस्तै तपाईँले एउटा जुत्ता गोल्ड स्टार जुत्ता लाउनुहुन्छ कि रेबक जुत्ता लाउनुहुन्छ भने जस्तै हो। त्यो चाहिँ लेन्सको पनि थरी थरीको कम्पनी हुन्छ, त्यो अनुसारको प्राइस अलिकति भेरिएसन हुन्छ। नत्र भने आफ्नो गच्छे अनुसार हरेक नेपालीले चाहिँ हाम्रो सेवा लिन सक्नेछन् र नेपालमा हाम्रोमा मात्रै होइन अरू अस्पतालहरूमा पनि यो चाहिँ सेवा लिन सक्छन्। र अर्को कुरा, कोही मान्छे पनि अब यो पैसा नभएको कारणले गर्दाखेरि साँच्चै नै गरिबहरूको लागि चाहिँ हामीले दृष्टि आँखा अस्पतालले पनि हामीले पनि एउटा के चाहिँ एउटा योजना पनि तयार गरेका छौँ भने Drishti in community it's corporate social responsibility भनेर चाहिँ हामीले एउटा नारा तय गरेर त्यही अनुसार चाहिँ अब हामीले चाहिँ हाम्रो कर्पोरेट रेस्पोन्सिबिलिटी नै हो भनेर पनि हामीले पैसै नहुने मान्छेहरूको लागि चाहिँ निःशुल्क पनि आँखाको अपरेसन पनि गरिराखेको छौँ।
डाक्टर साहब, जस्तै मैले यहाँ रोकिहालेँ हजुरलाई, जस्तै गोल्ड स्टार जुत्ता लगाउनु र रिबक जुत्ता लगाउनु उस्तै उस्तै हो जस्तै हामी मान्न सक्छौँ, किनकि दुइटैले जुत्ताले खुट्टालाई चाहिँ बचाउन सक्छ।
हजुर, बचाउनु हो।
तर आँखाको केसमा अपरेसन गर्दाखेरि 25,000बाट सुरु हुनु र 40,000सम्म सुरु हुनु जुन आँखाको लेन्सको कुराहरू छन् त्यसले केही असर गर्छ गर्दैन, अत्यन्त छोटोमा भन्नुपर्दा?
त्यसमा त्यति खासै जस्तै 25,000मा 40,000मा कुमा चाहिँ केही कुरा उनीहरूले चाहिँ आफ्नो चाहिँ एउटा फिचर हुन्छ नि, जस्तै प्लाज्मा टिभी र एलइडी टिभी भने जस्तै गरेर उनीहरूले केही फिचर चाहिँ थपेको हुन्छ। तर जुन कुरा चाहिँ देख्ने कुरा हो नि भिजनमा चाहिँ चाहे तपाईँले त्यो 12,500मा गराउनुहोस्, चाहे तपाईँले सित्तैमा गराउनुहोस्, चाहे तपाईँले चाहिँ अब 8,000मा गराउनुहोस्, यो सबैमा हालेको लेन्सले उसको चाहिँ क्लियर भिजन चाहिँ दिन्छ।
डाक्टर साहब, अन्त्यमा खासमा भन्यो भने कति मानिसलाई मोतीबिन्दु भनेको के हो, कसरी लाग्छ, मोतीबिन्दु लाग्या छ अथवा छैन भन्ने नै थाहा हुँदैन, त्यस्ता बिरामीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
मेरो यहाँहरूको यो टेलिभिजनमा मार्फत म सम्पूर्ण आम मानिसलाई चाहिँ आम पब्लिकलाई म के भन्न चाहन्छु भने आँखामा बिस्तारै बिस्तारै धमिलोपन हुँदै गयो भने अथवा तपाईँले चाहिँ बिस्तारै उमेर ढल्किँदै सँगै चाहिँ तपाईँको चाहिँ आँखामा चाहिँ फेरि नजिकको कुरा चाहिँ एक्कासी तपाईँलाई चाहिँ राम्रो लाग्न थाल्न थाल्यो भने अथवा तपाईँले बेलुकाको बेलामा चाहिँ तपाईँलाई चाहिँ बत्तीमा हेर्नलाई गाह्रो भयो भने, ड्राइभिङ गर्दाखेरि तपाईँलाई चाहिँ अर्को हेडलाइटमा हेर्न गाह्रो भयो भने, घाममा अरू साथीहरूले हेरिराखेको छ तर तपाईँलाई चाहिँ अप्ठ्यारो जस्तो लाग्यो भने, र यो चाहिँ ठुलो मान्छेको कुरा भयो, बच्चाहरूले चाहिँ राम्रो तालले उनीहरूले चाहिँ राम्रो तालले पढ्न सकेन, उनीहरूको चाहिँ क्यापासिटी कम हुँदै गएको छ भने एटलिस्ट एकचोटि अस्पतालमा गएर आफ्नो आँखालाई चाहिँ जाँच गर्नुभयो भने तुरुन्त नै यो मोतियाबिन्दु पत्ता लाग्छ र यो खासै टाइम पनि लाग्दैन, विदिन अ मिनेट तपाईँको आँखामा मोतियाबिन्दु छ कि छैन थाहा हुन्छ। र त्यो यदि रहेछ भने यसको उपचार पनि एकदम सरल छ, सुलभ छ, सबै ठाउँमा एभाइलेबल छ। त्यही भएर यो चाहिँ आफ्नो आँखालाई चाहिँ नियमित रूपमा परीक्षण गराउनुहोस् र मोतियाबिन्दुको यो अन्धकारबाट चाहिँ उज्यालो भविष्य हेर्नलाई चाहिँ तत्पर रहनुहोस्।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद अन्जुलाजी, यहाँको यस लोकप्रिय टेलिभिजन मार्फत मलाई पनि मेरो केही शब्दहरू चाहिँ आम पब्लिकलाई चाहिँ बताउनलाई समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले मोतीबिन्दु यसको समस्या र समाधानका बारेमा कुराकानी गर्यौं। आजलाई एभिन्युज एट हेल्थ यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।